हेलो नमस्ते, फनमान्डु कार्यक्रम लिएर उपस्थित भइसकेको छु बिन्दास टिभीमा विजय प्रज्ञा बिसी भने आज हामी नेपाल आइडल कसले जित्ला भनेर आम सर्वसाधारणलाई हामी यो क्वेसन गर्नेछौँ। त्यसको भ्यूहरू हजुरले सुन्नुहुनेछ। हेलो नमस्ते, नेपाल आइडल कतिको हेर्नु भएको छ?
धन्यवाद। अलिअलि हेरेको छु, धेरै
हेर्नु भएको छ होइन? नेपाल आइडल कसको हातमा पर्ला?
होइन, यति यकिनै भन्न सकिन्न। अब मैले फाइनल राउन्ड हेर्न त हेरिरहेको छु होइन, तर यसै भन्न सकिन्न, सबैको राम्रो छ होइन, सबैले गाउनुभएको राम्रो गाउनु भएको छ। अब यकिन नामै यकिन गरेर चाहिँ भन्न सक्दिनँ म।
हिजो होइन प्रताप लामा आउट हुनुभएको छ, उहाँको बारेमा केही भन्न सक्नुहुन्छ?
होइन, मैले चाहिँ हेरेँ सबै प्रोग्राम हेर्दाखेरि मैले देखेको के भने अरूको पर्फर्मेन्सभन्दा सबैको राम्रै थियो, तर प्रताप लामा चाहिँ अघिल्लो उसको भविष्य पहिलेदेखि नै राम्रो थियो भन्ने मलाई लाग्थ्यो। मैले उसको गीतहरू धेरै सुनेको छु, उसले गाएको गीतहरू नेपाल आइडलमा पनि, तर अरूको दाँजोमा ऊ अगाडि आउनुपर्ने र ऊ आउट नहुनुपर्ने हो। र नेपाल आइडलको जुन निर्णायकले चाहिँ उसलाई अलिकति अन्याय गरेको जस्तो मलाई लागेको छ होइन, किनभने अब निष्पक्ष रूपमा पहिलेदेखि नै सुरुदेखि नै अलि विवादित नै थियो, किनभने विवाद हुनुपर्ने आवश्यकता पनि थियो, किनभने राम्रोसँग निर्णय गरिएको छैन त्यो विषयमा, मलाई त्यो लाग्छ होइन। अब आफ्नो आफ्नो भ्यू हुनसक्छ, कसैलाई कुन मन पर्न सक्छ, कसैलाई कुन मनपर्छ, तर राम्रोसँग निहालेर हेर्नेहरूले चाहिँ सबैको राम्रो छ, तर प्रताप लामा फाइनल राउन्डसम्म पुग्नुपर्ने र भोलि नेपाल आइडलको विनरै बन्नुपर्ने व्यक्ति हो जस्तो लाग्छ मेरो विचारमा चाहिँ। तर अब यो हुनसक्छ उनीहरूको आयोजक टिमको र निर्णायक कमिटीहरू पनि मिलेर नै यसमा चाहिँ कुनै धाँधली गरेको हुनसक्छ भन्ने मलाई लागिरहेको छ।
त्यही स्वागत छ बिन्दास टिभीको फनमान्डु कार्यक्रम।
हजुर धन्यवाद।
नेपाल आइडल कतिको हेर्नु भएको छ?
त्यही कहिलेकाहीँ हेरे हो, अब त्यो टिभीमा यसो यताउति हेरेर हुन्छ, अब नेक्स्ट गरेर आउँछ, त्यो बेला यसो आएर हुन्छ, त्यही बेला।
नेपाल आइडल होइन कसको हातमा पर्छ जस्तो लाग्छ, कसले जित्ला जस्तो लागिरहेको छ हजुरलाई?
मलाई त त्यो बुद्ध भाइले जित्छ जस्तो लाग्छ।
मलाई त त्यो बुद्ध भाइले जित्छ जस्तो लाग्छ।
मलाई त त्यो बुद्ध भाइले जित्छ जस्तो लाग्छ।
प्रताप लामा त्यहाँबाट बाहिरिनु भएको छ, यसको मतलब होइन तपाईँलाई कस्तो लागिरहेको छ?
मलाई अब राम्रो गाउँथ्यो उसले होइन, अब के भयो अब लास्टमा आएर है, अब जसले राम्रो गाउँथ्यो, अब दुःख त अलि लागिरहेको छ, जो जित्नुपर्ने उसले राम्रो गाउँथ्यो, त्यही हो।
Thank you so much होइन, हजुरले आफ्नो नेपाल आइडलको बारेमा आफ्नो भ्यूहरू राखिदिनु भयो, त्यसको लागि पुनः thank you so much भन्न चाहन्छु।
हस्, thank you ल।
नेपाल आइडल कसले जित्ला जस्तो लाग्छ हजुरलाई?
मलाई चाहिँ नेपाल आइडल चाहिँ प्रताप लामाले जित्छ कि जस्तो लाग्छ।
मलाई चाहिँ नेपाल आइडल चाहिँ प्रताप लामाले जित्छ जस्तो लाग्छ।
मलाई चाहिँ नेपाल आइडल चाहिँ प्रताप लामाले जित्छ कि जस्तो लाग्छ।
प्रताप लामा बाहिरिनु भएको छ होइन, दुःखको कुरा भनौँ होइन, हजुरलाई चाहिँ प्रताप लामा मन पर्दो रहेछ, के कारणले मन परेको?
किनकि यो प्रताप लामा चाहिँ होइन अब नेपाली ताराको पनि टप 3 सम्म पुगेको ऊ होइन कन्सिडर हो, त्यही भएर मलाई चाहिँ राम्रो पनि लाग्छ।
राम्रो लागेको मान्छे नै आउट हुनुभएको छ, कस्तो लागिरहेको छ?
अब एक्सपेक्ट गरेको मान्छे आउट हुँदा हल्का दुःख लागेको छ। जस राम्रो सिङ्गर थियो जस्तो लाग्छ मलाई।
नमस्ते।
नमस्ते। नमस्ते।
नमस्ते। नेपाल आइडल कसले जित्ला जस्तो लागिरहेको छ?
खै म त्यो चाहिँ थाहा भएन, भन्न सकिनँ, सबैजना राम्रै छन् है, त्यो अब मलाई चाहिँ थाहा भएन त्यस्तो।
सबैजना राम्रो छ होइन, सबै राम्रो मध्ये एउटालाई चुज गर्नु पर्दा कसको नाम लिनुहुन्छ?
खै अब त्यो थाहा नै भएन त्यस्तो, चुज गर्ने आउँदैन कि।
चुज गर्ने आउँदैन कि।
हेलो नमस्ते, स्वागत छ फनमान्डु कार्यक्रममा।
हस् नमस्ते।
हामी चाहिँ केही क्वेसनहरू गर्ने गइरहेका छौँ होइन। तपाईँले नेपाल आइडल कतिको हेर्नु भएको छ?
त्यस्तो फ्रिक्वेन्टली त हेर्दिनँ, तर यसो कहिलेकाहीँ यसो झलक झुलुक हेर्ने गरेको छु।
कहिलेकाहीँ हेर्नुहुन्छ होइन, कहिलेकाहीँमा पनि होइन हजुरलाई कस्तो लाग्छ र नेपाल आइडल कसले जित्ला जस्तो लाग्छ?
कसले जित्ला जस्तो अब हेर्दाखेरि त सबैले राम्रै गाउँछ होइन, त्यस्तो कसले जित्ला जस्तो चाहिँ कन्फिडेन्टली छैन, ठिकै छ, राम्रै छ। अझ जजहरूले भनेको अनुसारले चाहिँ अब एक्चुली कसले जित्छ भनेर चाहिँ म भन्न सक्दिनँ होइन, तर हेरेको अनुसार ठिकै राम्रो, जस नेपालमा पनि यस्तो राम्रो ट्यालेन्टहरू रहेछ भनेर चाहिँ जस त्यहाँबाट हामीलाई नलेज भयो, थाहा हुन्छ नि त।
Thank you so much. Hello नमस्ते, स्वागत छ बिन्दास टिभीको फनमान्डु कार्यक्रममा।
Thank you so much.
नेपाल आइडल कतिको हेर्नु भएको छ?
त्यति धेरै त हेरेको छु, जे होस् नेपाल आइडल कहिलेकाहीँ हेरिन्छ,
कहिलेकाहीँ हेर्नुहुन्छ होइन? नेपाल आइडल कसले जित्ला जस्तो लाग्छ हजुरलाई?
कहिलेकाहीँ हेर्छु, तर फर्स्ट अफ अल मलाई त्यो नै थाहा छैन कि त्यहाँ जस्तै पार्टिसिपेन्ट हुने मान्छेको नाम नै थाहा छैन।
फर्स्ट अफ अल मलाई त्यो नै थाहा छैन कि त्यहाँ जस्तै पार्टिसिपेन्ट हुने मान्छेको नाम नै थाहा छैन।
कसरी भन्नु हजुर?
नाम नै थाहा छैन होइन? हेलो नमस्ते, स्वागत छ बिन्दास टिभीको फनमान्डु कार्यक्रममा।
नमस्ते, thank you so much.
नेपाल आइडल कतिको हेर्नुहुन्छ?
कहिले काहीँ हेरिन्छ।
कहिलेकाहीँ हेर्नुहुन्छ होइन? नेपाल आइडल कसले जित्ला जस्तो लागिरहेको छ हजुरलाई?
अब अहिले त अब खासै अब अहिलेको परिवेशमा अब चाहिँ भर्खर अब बाहिरबाट आएको हुनाले त्यति हेर्न पाएको छैन, गाउँघरमा बसिन्छ। जे होस् मलाई अहिले त्यति यकिन इन्फर्म छैन। अब जे होस् त्यसको लागि सरी भन्न चाहन्छु।
सो मच बिन्दास टिभीमा फनमान्डु कार्यक्रम हेर्दै रहनुहोला। नेपाल आइडल कतिको हेर्नु भएको छ?
होइन, म नेपाल आइडल चाहिँ पहिलादेखि हेर्छु होइन, अडिसन राउन्डबाटै मैले नेपाल आइडल चाहिँ हेरेको। अहिले टप 20सम्म पुग्दा पनि मैले चाहिँ हेरेर छोडेको छैन र अहिले अब पनि निरन्तरता गर्छु म नेपाल आइडल।
जस नेपाल आइडलको फ्यान हुनुहुन्छ होइन? हजुर, नेपाल आइडल कसले जित्ला जस्तो लाग्छ?
नेपाल आइडलमा अब होइन टप 20सम्मका एकदम सबैजना प्रतिस्पर्धी छन् होइन, सबैको स्वर नै उत्तिकै राम्रो अनि एकदम पर्फर्मेन्स चाहिँ एकदम राम्रो राम्रो दिनुहुन्छ सबैले है। त्यही भएर मैले चाहिँ अहिले एकिन्दै गर्छु, तर सबभन्दा मलाई राम्रो मेरो एकदम मलाई फेरि फ्यान नै बुद्ध लामा हो होइन। बुद्ध लामा एकदम राम्रो मेरो लागि फ्यान नै
बुद्ध लामा एकदम राम्रो मेरो लागि
बुद्ध लामा एकदम राम्रो मेरो लागि फ्यान।
हो, उसले जित्छ जस्तो लागि मलाई लागिरहेको छ कि एकदम।
बुद्ध लामाको कुन कुराहरू, कुन गीतहरू तपाईँको मनमा छोयो होइन? कुन कुराले बुद्ध लामाले जित्ला जस्तो लाग्यो?
अनि बुद्ध लामा होइन एकदम उनको पर्फर्मेन्स चाहिँ अरूको भन्दा एकदम भिन्न पनि छ क्या, त्यही कारणले मलाई एकदम उनको गीतहरू है गाएको गीत स्टाइल हेरेर होइन अरूको भन्दा चाहिँ उनले भिन्न तरिकाले गाए, तर गाउँदा उनको गायन चाहिँ एकदम मलाई एकदम मन परेर उनको फ्यानै हो होइन।
त्यसको मतलब हजुरलाई बुद्ध लामाले जितोस् जस्तो लाग्छ होइन?
जितोस् सक्छ होइन उनको, म चाहिँ एकदम आश छ बुद्ध लामा, म त भोट पनि म गर्छु होइन उहाँलाई, एकदम मैले जिताउन चाहिँ प्रयास हाम्रो हुन्छ बुद्ध लामालाई।
बुद्ध लामाको बारेमा प्लस नेपाल आइडलको बारेमा होइन आफ्नो भनाइहरू राखिदिनु भयो, त्यसको लागि thank you so much.
हजुर धन्यवाद। नेपाल आइडल सबैलाई म चाहिँ एकदम मेरो यस्तो राख्न पाउँदाखेरि एकदम म धन्यवाद, आभारी छु।
बिन्दास टिभीबाट फनमान्डु कार्यक्रम हेर्दै रहनुहोला। अहिले भने
हजुर धन्यवाद।
यति बेला हजुरहरू हेर्दै हुनुहुन्छ बिन्दास टिभीबाट फनमान्डु कार्यक्रम र साथमा म भिजे प्रज्ञा छु भने हामीले आज नेपाल आइडलको बारेमा सोधिरहेका छौँ। धेरै मान्छेहरूसँग यस्तो क्वेसनहरू गरिसकेका छौँ नेपाल आइडल कसले जित्ला भनेर। त्यस्तो यकिन चाहिँ कसैले भन्नुभएको छैन र अझै हामी सोध्ने क्रममा छौँ। नेपाल आइडल कतिको हेर्नुहुन्छ?
हजुर, म पनि हेर्छु होइन, प्राय सबै एपिसोड हेर्छु नेपाल आइडल होइन, सबै मनपर्छ। र अब सबभन्दा पहिला चाहिँ मलाई सुरुमा त पहिला त्यो के विराटनगरको एउटा तामाङ भाइ हुनुहुन्थ्यो, तर उहाँ हिजो कि अस्ति कहिले निक्लिनु भयो होइन, अलिकति दुःख लागिरहेछ। अब अहिले मनपर्छ अरूहरू पनि।
नेपाल आइडल कसले जित्ला जस्तो लाग्छ हजुरको?
मलाई चाहिँ अहिले चाहिँ खासै त्यो नाम पनि थाहा भएन।
नमस्ते, धन्यवाद।
नेपाल आइडल कतिको हेर्नु भएको छ?
नेपाल आइडल त्यति रेगुलर त हेर्ने गरेको छैन, तर म समयले भ्याएसम्म हेरिरहेको हुन्छु।
हजुरको विचारमा होइन नेपाल आइडल कसले जित्ला जस्तो लाग्छ?
अब मलाई नेपाल आइडल म ठ्याक्कै यो नाम भन्दा पनि म त्यसको निर्णायक मण्डल, त्यहाँ रहेको जो अग्रज व्यक्तित्व जो निर्णायक भूमिका बनाउनुहुन्छ उहाँहरूलाई म सल्लाहको रूपमा भन्न चाहन्छु। उहाँहरूले कुनैलाई व्यक्तिलाई छान्दा म चारै कोणबाट, एक कोणबाट मात्रै नभएर कुनै एउटा गुण हुनसक्छ, एउटामा पर्फेक्ट हुनसक्छ, म चारै कोणबाट निहालेर उत्कृष्टलाई छान्दा नै बेस्ट छान्छु म होइन, लाग्छ। तर समग्रमा ठ्याक्कै यही नाम भन्दा पनि विशेष गरी मैले लेडिजबाट अलि राम्रो देखिरहेको छु खास होइन, लेडिजबाट नै उत्कृष्ट भयो, अझ मलाई खुसी जस्तो लाग्छ खास।
हेलो नमस्ते, स्वागत छ फनमान्डु कार्यक्रममा।
Thank you.
नेपाल आइडल कतिको हेर्नु भएको छ?
अलिअलि थोरै थोरै।
थोरै हेर्नु भएको छ होइन? नेपाल आइडल कसले जित्ला जस्तो लाग्छ?
बुद्ध लामा अघि गर्छ।
लामाले जित्नुहुन्छ जस्तो लाग्छ हजुरलाई? बुद्ध लामाले कसरी जित्नुहुन्छ जस्तो लाग्यो हजुरलाई?
राम्रो छ, राम्रो गाउनुहुन्छ त्यसैले।
राम्रो गाउनुहुन्छ होइन, धेरै राम्रो हुनुहुन्छ, धेरै प्रतिस्पर्धा हुनुहुन्छ होइन? त्यति धेरै प्रतिस्पर्धा गर्ने मध्ये नि होइन बुद्ध लामालाई चुज गर्नुभयो हजुरले, केही कारण त होला नि?
त्यही राम्रो भएर अरू हेर, अरू कम्पेयरमा राम्रो।
कन्फर्म बुद्ध लामाले जित्नुहुन्छ जस्तो लाग्छ?
हजुर, हाई चान्स।
हजुर, राम्रो लागोस् बुद्ध लामालाई होइन। Thank you so much. Hello नमस्ते, स्वागत छ फनमान्डु कार्यक्रम बिन्दास टिभीमा।
नमस्ते।
नेपाल आइडल कतिको हेर्नु भएको छ?
हजुर अलिअलि।
अलिअलि हेर्नुभयो।
हजुर अलिअलि। हजुर
अलिअलि मध्ये नेपाल आइडल कसले जित्ला जस्तो लाग्छ हजुरलाई?
मलाई त्यो खैरो कपाल भएको दाइ छ नि एकजना,
त्यो खैरो कपाल भएको दाइ छ नि एकजना।
त्यो खैरो कपाल भएको दाइ छ नि एकजना।
बुद्ध होला उसको नाम सायद, बुद्ध लामा।
बुद्ध लामा। बुद्ध लामाले जित्नुहुन्छ जस्तो लाग्छ हजुरलाई?
छ त।
हजुर, कन्फर्मली जित्नुहुन्छ जस्तो लाग्छ होइन। जित्नुको कारण केही होला नि, बुद्ध लामालाई हजुरलाई मन पर्यो होइन, त्यस्तो केही कारणहरू छ?
होइन, उसको सबै नै भनौँ न, अब उसको पर्फर्मेन्सदेखि लिएर उसको अब आवाज त मिठो छँदैछ, अब नेपाल आइडल हुने आएको होइन, तर उसको पर्फर्मेन्सहरूदेखि लिएर उसको पाराहरू मनपर्छ।
नेपाल आइडलको बारेमा होइन केही कुरा भनिदिनु भयो, त्यसको लागि thank you so much भन्न चाहन्छु। र बिन्दास टिभीमा फनमान्डु कार्यक्रम हेर्दै रहनुहोला।
हुन्छ, thank you.
Thank you.
हुन्छ, thank you.
Hello नमस्ते, स्वागत छ बिन्दास टिभीको फनमान्डु कार्यक्रम।
Thank you so much, thank you so much.
नेपाल आइडल कतिको हेर्नु भएको छ?
मैले अहिले इक्जामको टाइमले चाहिँ धेरै आएको छैन, पहिला चाहिँ अलिअलि हेरेको थिएँ।
इक्जामको टाइम भएको कारणले अहिले चाहिँ हेर्नु भएको छैन, पहिला चाहिँ हेर्नुभएको हो। नेपाल आइडल कसले जित्ला जस्तो लाग्छ हजुरलाई?
मलाई त किन्जलले नै जित्छ जस्तो लाग्छ।
हजुर, के भन्नुभएको? केन्जल?
हजुर,
त्यो जित्नुको केही कारण होला, उहाँले नै जित्नुहुन्छ भन्ने कन्फर्म भन्नुभएको छ होइन। उहाँको के पछि मनपर्छ र किन जित्नुहुन्छ जस्तो लागिरहेको छ?
एकदम मलाई त भोइस चाहिँ एकदमै धेरै मनपर्ने, एकदम उसको सिङ्गरसँग भन्दा पनि धेरै मनपर्छ मलाई भोइस त।
अनि अरू केही भन्नु छ नेपाल आइडलको बारेमा?
नेपाल आइडल होइन, मलाई जज त ठिकै लाग्यो हो है, जजको त्यहाँनिर जज चाहिँ अलिक भएन जस्तो लाग्छ मलाई चाहिँ, मेरो पनि विचारमा चाहिँ है।
जज चाहिँ हजुरलाई मन परेन होइन?
हजुर, उहाँहरूले यसरी गर्नुभएको चाहिँ खासै ठिकै होइन क्या, राम्रो राम्रो मान्छेहरूलाई पनि त्यतिकै आउट गरिरहनु भएको छ है, त्यो चाहिँ राम्रो होइन है, त्यस्तो लाग्छ मलाई चाहिँ।
Thank you so much होइन, बिन्दास टिभीको फनमान्डु कार्यक्रममा आफ्नो भनाइहरू होइन, नेपाल आइडलको बारेमा केही कुराहरू बताइदिनु भयो, त्यसको लागि पुनः पनि thank you so much भन्न चाहन्छु।
Thank you, हस् हस्, धन्यवाद।
हस्, नमस्ते।
अनि नेपाल आइडल कतिको हेर्नु भएको छ हजुरले?
कहिले कहिले।
कहिलेकाहीँ हेर्नुहुन्छ होइन? कहिलेकाहीँ हेर्नु हुँदो रहेछ होइन। कहिलेकाहीँमा पनि हजुरलाई नेपाल आइडल कसको हातमा पर्ला जस्तो लाग्छ?
मलाई
हजुर,
कसको हातमा पर्ला नामै थाहा छैन।
कोही नि होला नि हजुरलाई नामहरू छ होला।
करण जोशी। करण जोशी।
करण जोशी।
आवाज त धेरैको खतरा छ होइन, त्यहाँ प्रतिस्पर्धा गर्ने मध्ये त्यहाँमध्ये हजुरले करण जोशी नै मन पर्नुको केही त केही कारण होला नि।
सबैभन्दा खतरा छ नि त।
सबैभन्दा खतरा छ उहाँको आवाज होइन। Thank you so much आफ्नो भनाइहरू राखिदिनु भयो। हेलो नमस्ते, नेपाल आइडल कसले जित्ला जस्तो लाग्छ हजुरलाई?
हजुर नमस्ते। मलाई नि यही करण जोशी।
करण जोशीको फ्यान हो क्या हजुर होइन?
हजुर हजुर
उहाँले पनि करण जोशी नै भन्नुभएको छ होइन, हजुरले पनि करण जोशी नै भन्नुभएको छ।
हजुर।
कन्फर्म नै हो र करण जोशीले नै जित्नुहुन्छ जस्तो लाग्छ हजुरलाई?
अब I guess but होइन, अब भन्न सकिँदैन, गेम जसको हातमा नि हुनसक्छ। अब that is होइन अ काइन्ड अफ गेम होइन। अब लक जसको हातमा छ त्यसले जित्छ। हेरौँ अब जजहरूले, अब मान्छेहरूले कसलाई भोट दिन्छ त्यसको हातमा जित हुन्छ।
अर्को हप्ता अर्को टपिक्सको बारेमा आउने बाचा गर्दै त्यतिन्जेलसम्म बिन्दास युनिट प्लस प्रज्ञा विशीलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते, बाई।
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।